के सुरु भयो फर्स्ट दुब्बी छ होला आज। अहिले चाहिँ चाउचाउ है। हेलो एन्ड सेवा नमस्ते, welcome छ फेरि पनि लीला चाम्लिङका युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि आज मैले बिहानदेखि चाहिँ भ्लग स्टार्ट गरेको छु। सो हाई हजुरहरूलाई मनपर्छ होला भन्ने पनि आशा छ। हाम्रो ट्रेकिङ सुरु भइसकेको छ आजदेखि। अनि अब हामी चाहिँ उकालो लाग्यौँ। अब नेटले राम्रो काम गरेन र हामी भिडियोमा कन्टिन्यू हजुरसँगै रहनेछौँ, हेर्दै गर्नुहोला। तर मौसम एकदम खराब छ। ल हाम्रो ट्रेकिङ आजदेखि सुरु भयो। हामी चाहिँ अहिले हाल चखेवाबाट हामी जाँदैछौँ। हाम्रो यात्रा चाहिँ साल्पा सिलिचुङसम्मको हो। साथीहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ एकदम कुहिरो लागिरहेछ। हाम्रो यात्रा जारी छ। मोबाइलले चाहिँ ब्याट्री चाहिँ म त उतै झर्छु त भाइ। टावरमा आइसकेको छौँ। त्यो हुनुहुन्छ सक्नुहुन्छ हालत यस्तो छ। चखेवाको फर्स्ट
माथि हेर्दाखेरि दिमाग खराब हुन्छ।
हामी आइपुग्यौँ साथीहरू।
यस्तो गरौँ न,
मान्छे खाल ए
यो बाटो कहाँ भेट्यो? कता सिद्ध बाटो
एकदम रमाइलो भइरहेछ, तर गलेर एकदम स्या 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 गाह्रो भइरहेछ साथीहरू।
यहाँ झरेर त्यहाँ निक्लिनुपर्छ त्यो डाँडामाथि।
ल हामी चाहिँ गयौँ है त। चिप्ल्यो भने त फेरि पुगिन्छ होला त। आजको यात्रा हाम्रो एकदम रमाइलो हुँदैछ, तर एकदम चिसो अनि यो हुस्सुले गर्दाखेरि चाहिँ अलिकति ठाउँहरू चाहिँ हेर्नु पाएको छैन साथीहरू। यात्रा अहिलेसम्म चाहिँ राम्रै छ होइन। जुत्ताको हालत देख्न सक्नुहुन्छ, एकदम खराब छ, बाटो एकदम चिसो रहेछ। बिहानै शीत झरेर हामीसँग जोडिँदै गर्नु होला। कस्तो धुप्पी छ होला। हामी चाहिँ माथि अलिक माथि निस्किरहेको छौँ साथीहरू। गाह्रो चाहिँ एकदम गाह्रो भइरहेको, शीतल हावा, कुहिरोले डुम्म, पानी पानी। कस्तो राम्रो बस्ने ठाउँहरू पनि बनाएको रहेछ। हामी चाहिँ पर टावरदेखि यता घुम्दै घुम्दै यता साइड आइसक्यौँ है। सर यहाँनिर चाहिँ गाईहरू चर्दो रहेछ साथीहरू लेकमा। यस्तो चिसो छ नि, तर कस्तो आनन्द गलेको फिल चाहिँ नहुने रहेछ, चिसो हावा आएर। तर अलिकति दिन चाहिँ खुलेन साथीहरू। अगाडि जाँदैछौँ सरर गर्दै होइन, तर गलेको चाहिँ त्यस्तो फिल भएको छैन, किनभने लेकमा चिसो हावा अनि यो प्रकृतिसँग रमाउँदै यात्रा गरिरहेको छौँ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ आइसकेको छौँ, शहीद कालमान गुरुङ शहीद स्मृति पार्क रहेछ, साकेला खोटाङ। यो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, झन्डा भट्काएर रहेछ त्यहाँबाट रहेछ। ओ my God, कस्तो राम्रो ठाउँहरू रहेछ।
जानुपर्ने हुन्छ, हाम्रो झन्डा फहराइरहेछ।
नेपालको सान नौलखे तारा।
कहाँ समुद्र सतहबाट कि भाइ?
यहाँ माथि आएर
आएमा त खतरा देखिन्छ।
कस्तो मजाले उग्रियो त, वाउ। सट्ट जाँदैछौँ हामी साथीहरू, कस्तो मजाले उग्रियो
कस्तो देखिरहेको हौ?
साथीहरू। हाम्रो यात्रा जारी नै छ, हामी जाँदैछौँ सर र अगाडि साथीहरू हुनुहुन्छ।
जुगा हेर्नै नानाहरू
खोइ जुगा, ए हुन्छ
देखाउनु भन्छ माथि छन्।
जुगा भइसक्यो। भाइ र म चाहिँ यहाँ पछाडि पऱ्यो। क्यामेराको एङ्गल चाहिँ अलिक मिलाउनु आउँदैन होला कि, मलाई चाहिँ ब्याक क्यामेराबाट अलिक मजाले खिच्न आउँदैन साथीहरू। बिचरा भाइ धरानदेखि आउनुभएको, हामीसँगै अब गाह्रो छ, के गर्नु, ट्रेकिङ कहिलेकाहीँ जानुपर्छ, सधैँ गइराख्ने उयो पनि त होइन।
गाह्रो छ। अनि
किनभने समय मिल्छ भने एकचोटि जानु होला, हजुरहरू पनि आउनु होला। मुन्धुम ट्रेल एकदम राम्रो छ। हाम्रो चाहिँ यात्रा सालपछि लिजुङसम्म हेर्दै गर्नु होला हाम्रो च्यानल भिडियोलाई हामीसँग जोडिरहनु होला।
विशेष गरी सालपा सिलिचुङसम्म पुग्ने योजना गरेको छौँ हामीले।
हजुर
त्यो ठाउँ चाहिँ हामी एकदम किराँती भएपछि पुग्नुपर्ने हुन्छ एकचोटि जीवनमा।
हो
हामीले मान्नै पर्ने, खोज्नै पर्ने ठाउँहरू हो यो,
हजुर। ल सरर हामी गयौँ।
होइन? त्यही भएर अब हामी हिँडेको 2 घन्टा हुन आँट्यो, होइन न?
हजुर
अब हामी कति दिनमा माथि पुगिन्छ
अब हामी त लाग्छ नि 3 दिन 4 दिन समथिङ होइन। ल वाउ, कस्तो राम्रो ठाउँ है। हामी चाहिँ माथि निस्किसक्यौँ, तर यात्रामा चाहिँ अझै जारी नै छ। चरर खुट्टाको हालत देख्न सक्नुहुन्छ। यस्तो लगाएर होइन, ट्र्याकिङ सुज त लाउनु पऱ्यो, तर हामीले के गर्नु, जिरो टाइममा भयो है। गाउँमा आएको बेला कहाँबाट ट्र्याकिङ सुज किन्नु, यसैमा म्यानेज गरेर जाँदैछौँ। वा कस्तो राम्रो फुलिरहेको छ। फेरि हामी जाँदैछौँ। के छ यहाँ, के लेखेछ तर देखिएन हौ एउटै। यो कसले झारेछ यहाँ तल बस्छ। हामी चाहिँ यहाँनिर आयो। दलसिङ्गे हो कि कहाँ हो यो मलुवा? जाम जाम जाम, यहाँ बस्ने ठाउँ छ यसरी। हामी चाहिँ यो हालतमा आइसकेको छौँ साथीहरू। यहाँबाट हामी अब उकालो लाग्नुपर्ने हुन्छ। यसरी यात्रा गर्दैछौँ, एकदम रमाइलो भइरहेछ है। कस्तो मजाले यहाँ ढुङ्गामा यस्तो राख्दैछ। भ्या भ्या भएर मर्ने बेला भयो साथीहरू। माथि भैँसीहरू छ। यात्राको क्रममा यत्रो ठुल्ठुलो हात्ती जत्रो भैँसीहरूसँग चाहिँ हामी यहाँ बिचमा भेट भएको छौँ साथीहरू।
हान्छ होला।
सरासरी आयो त राँगो त यो भैँसी आयो। मान्छे गोठाला पनि छैन, यसरी छोडिदियो जस्तो लेकमा। पारी हेर्नु कस्तो राम्रो ठाउँ। यो आज मौसमले अलिकति हामीलाई खराब गर्यो कि चलेन। दाइलाई रातो देखायो।
यो त म जस्तै त हो, मलाई के तपाईँहरूलाई के
गोठाला छैन त। कस्तो राम्रो नि मैले भेटेको लेकमा यसरी चढ्दो रहेछ। कस्तो रमाइलो। मरितरी यहाँसम्म आइपुग्यो, तर गलेको चाहिँ किनभने अलिक उयो चाहिँ हुन्छ होइन, गाह्रो चाहिँ हुन्छ कि साथीहरू। तर यो हावाले यो प्रकृतिसँग प्रकृति देखेर चाहिँ एकदम आनन्द आउने कि, गलेको फिल पनि पुरै मेटिने क्या। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। भोक चाहिँ एकदम धेरै लागिरहेछ। हामी बिहानै केही नखाई तातो पानी मात्रै खाएर निस्केको थियौँ तलबाट। अब हामी माथि निस्केर चाहिँ खाना खाने भनेको। हेरौँ यो चाहिँ लेकमा यो सब मैले पालेको है साथीहरू भैँसी। भेरी गुड लेकमा सबै छोड्दै चाहिँ खाजा खाजा अहिले चाहिँ चाउचाउ है रमपम सर।
त्यहाँ बिचमा फुटेको छ भन्दै थियो।
अब खाएर यसैले भोक मेटाएर हामी माथिसम्म हिँड्नुपर्छ।
कुन ठाउँबाट पो आएको रे हामी?
फुटाङ
होइन हौ, यहाँ तल हामी।
चखेवा
चखेवाबाट हामी आएको। खाजा खाँदैछौँ अब हामी चाहिँ चाउचाउ रमपम। हाम्रो साथमा चाहिँ साथी दिन आउनु भएको छ। गाई भैँसी कस्तो ठुल्ठुलो।
चाउचाउ त यहाँ रहेछ।
यो चाहिँ
अर्कै चाउचाउ
हामी यहाँ खाँदैछौँ खाजा।
अर्को
सर अब खाइवरी जानुपर्ने हुन्छ साथीहरू।
ओइ बिसाइ त नै त्यही नै।
मन्दिरमाथि त चिन्डो छ, यो राईहरूकै होला जस्तो लाग्यो हामीलाई। तर भित्र चाहिँ के छैन, त पार्टी बस्ने ठाउँहरू छ। म र बहिनी चाहिँ अलिकति अगाडि कुद्दैछौँ। यो ढुङ्गाको चाहिँ म पहिला भिडियोमा चाहिँ हेर्थेँ क्या साथीहरू, अनि अहिले चाहिँ प्रत्यक्ष देख्नु पाएँ, एकदम खुसी लाग्यो। हामी चाहिँ यता माथि निस्किसक्यौँ। अलिक अगाडि चाहिँ हामी कभर गर्दै बहिनीसँग म चाहिँ हिँड्दैछु। म र बहिनी चाहिँ अलिक अगाडि अगाडि, अरू साथीहरू चाहिँ पछाडि छ है साथीहरू। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। यस्तो राम्रो टक्क यो ढुङ्गाको यो चिन्डै बनाएको जस्तो लाग्यो मलाई त है, चिन्डोको आकार जस्तो लाग्यो। किराँत राईहरूको सानो धोद्रे अब आउनु लागेछ है। 2750 मिटरमा छ त, 5 बाई किमी धोद्रे त।
2750 मिटरमा भनेपछि यहाँनिर कति मिटर पुग्यो हामी?
दलसिङ्गेमा छौँ क्या हामी त अहिले।
पानी रहेछ यहाँ।
यहाँ चाहिँ पानी पनि रहेछ।
ओ उता
वाह, लास्टतिर ऊ छ यहाँ माथि उचाइमा आइसकेको छौँ। त्यहाँ चाहिँ धोद्रे। अनि हामी चाहिँ तलसिङ्गे बाटो, तल तलसिङ्गे बाटो चाहिँ हामी निस्क्यौँ। यहाँनिर चाहिँ पानी खाने यस्तो मजाको बनाइदिएको छ है। कति चिसो पानी, बल्ल बल्ल पानी देख्न पाइयो। तर हामीले चाहिँ उयो ल्याएन, खान्छु नि साथीहरू पानी। कति चिसो पानी क्या, वाह, एकदम रमाइलो भइरहेको छ। उयो चाहिँ राम्रै थियो क्या, त्यो पहिला चाहिँ रहेछ, तर अहिले चाहिँ उयो भएको छ, सबै मेटी चढेको रहेछ। यहाँ बस्ने ठाउँहरू रहेछ, खाना पनि पकाएर खानुपर्ने रहेछ। मान्छे बस्छ यहाँनिर चाहिँ हेर त।
तैँले माइक नलिएको हो?
अहँ। साप्सु लेखेको छ यहाँ, साप्सु ढापहरू न यतातिर लेखेको छ क्या क्या, साप्सु लेखेको छ, तर यहाँ सबै मेटिसकेको छ। यो चाहिँ फेरि यताको अलि ठुल्ठुलो मान्छेहरूले चाहिँ होइन ध्यान दिनुपर्ने रहेछ, किनभने पर्यटक क्षेत्र हो नि त। यहाँनिर एरोहरू राम्रोसँग देखाएर यहाँ चाहिँ राम्रोसँग लेखिदिनु भयो भने चाहिँ अझ धेरै यो ट्राभल गर्ने पर्यटकहरूलाई चाहिँ सहज हुन्छ। अनि कहाँ कहाँ यो ठाउँहरू छ भनेर पहिला लेखेकोहरू चाहिँ धेरै अब पहिलाको चाहिँ भत्किसकेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ माथि निस्किरहेको छौँ, एकदम रमाइलो छ। यहाँ मुन्दुम ट्रेल लेखेको छ है, यो पनि फेर्ने बेला हुँदै रहेछ। कति धेरै सबै बिग्रिसक्दै रहेछ हौ, मेटी अगाडि बनाउनु भएको क्या। एकदम खुसी लाग्यो। हामी चाहिँ तल चखेबाट निस्केको साथीहरू।
अहिले कति बज्यो?
अहिले ठ्याक्क 9 बज्नु लाग्यो।
9 बज्नु लाग्यो।
हामी कति 6 बजे हिँडेको है? हामी 6 बजी नै हिँडेको, 9 बज्नु लाग्दा चाहिँ हामी यहाँ माथि निस्क्यौँ। यो अब धोद्रे हामीलाई निस्क्यौँ चाहिँ 27 कति किलोमिटर छ?
होइन हौ, ऊ हो खै हेर्सम्म त।
ल साथीहरू, यहाँनिर कति मिटर थियो? अब हामी चाहिँ सरर निस्किँदैछौँ है, जसो तसो मरे तरे गरेर पनि हामी निस्किँदैछौँ साथीहरू। कस्तो राम्रो छ हेर्नु ठाउँ, कस्तो राम्रो हो, आनन्द दिने। हाम्रो साथीहरू चाहिँ पछाडि नै छ साथीहरू, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। लेकेमा छोरी
बाटोको घडी
कस्तो राम्रो छ यो ठाउँ हेर्नु, यस आनन्द सुन्दर प्रकृतिले भरिएको नेपालकै। स्याहाँ स्याहाँ कहाँ कहाँ हुँदै पनि हाम्रो गन्तव्य रोकिएको छैन। तलबाट पानी बग्दो रहेछ। मेरो हेर्नु त टोपी पनि निकालेको। पानी खाऊ है, पानी खाऊ। जुगा त पाउँदैन नि, पाउँदैन होला। पानीमा जुगा हुन्छ हाम्रो साथी। आएर खाजा फेरि चाउचाउै निकालेर खाँदैछौँ। चखेबाट निस्केको यस्तो छ हालत। अनि कति सफा थियो। धोज्रे के के अरे धोद्रेसम्म पनि पुग्नुलाई हामी एकदम गाह्रो भइरहेको छ साथीहरू। अहिले फेरि हामी तल पनि तातो पानी मात्रै खाएर निस्केको थियौँ चखेवादेखि, खाना केही खाएको छैन। तल एक ठाउँमा अहिले पनि हामीले यस्तै चाउचाउ खायौँ, रमपमहरू है, हामीले उताबाटै बोकेर ल्याएको थियौँ। अनि अहिले पनि अब फेरि भोक लागेर बिच बाटोमा खाँदैछौँ। यस्तै यस्तै गर्दै हाम्रो यात्रा चाहिँ यसरी नै गइरहेको छौँ साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियोहरू साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ अझै आइपुगेको छैन। यहाँ एउटा आल रहेछ, ठुलो आल रहेछ यहाँनिर। हामी चाहिँ म एकजना दाइ अनि यहाँ बहिनी, हामी तिनजना चाहिँ आएको छौँ। हाम्रो हालत खुट्टा सुट्टा यस्तो भइरहेछ, पुरै जुगा पसिरहेको थियो है त, निकाले पनि नाक पनि खिराउनु थाल्यो। यो हालत के हो? ओ my God. उकालो निस्केपछि धोद्रे आइपुग्छ भन्ने अनुमान गरियो तल मान्छे भेटेर है। यो उकालो त नाकै ठोक्किने रहेछ। हाम्रो नाक चाहिँ अलिक सानो सानो छ र ठोकिँदैन होला, लामो नाक हुनेहरूको त पोक्लोक्कै ठोकिन्छ है ल साथीहरू।
हामी चाहिँ फेरि तलतिर झन्डै सुङदेल बाङदेल कता कुन गाउँ गएछ। यो हेर्न कति मजाले आकार बनाएको, यो चिन्डोको आकार बनाएको, यो हाम्रो किराँतीहरूको चिन्डो मुन्दुमी मार्ग नि
Thank you.
सुरुबाट
Thank you.
हाम्रो पौधाहरू सर सर हामी सरर जाँदैछौँ साथीहरू। यसरी उकालो एकदम कस्तो मजा जाँदैछौँ यो उकालो नि। ए हिँड हिँड कुद कुद कुद। लाभ्रे भिड्नेहरूको लागि चाहिँ ट्रेनिङ गर्ने ठाउँ चाहिँ बबाल रहेछ। हाम्रो लागि चाहिँ यो एकदमै गाह्रो। माथि आइसक्यो, एकदम उकालो छ। माथितिर त्यस्तै मेरो हालत चाहिँ यस्तो एकदम गाह्रो भइरहेछ। ओ साथीहरू, रहर हो नि त सबैभन्दा ठुलो कुरा होइन।
त्यो निकाल न यता। दामी छ, दामी छ। यता फर्की हिँड।
साथीहरू लास्टै गाह्रो भइसक्यो, रहर हो नि त रहर होइन।
तर फुलबारी जस्तै रहेछ र वरिपरि।
यो खुकुरीलाई चट्टमा सिरुबादे खुकुरीलाई काट्दिनँ हो होइन।
अगाडि
हामी चाहिँ निरन्तर यात्रामा छौँ साथीहरू, हामीसँग जोडिरहनु होला। एकदम राम्रो हेर्नु
ल।
यो हेर्नु त, हामी चाहिँ ऊ त हुन्छ थुम्कीमा आइपुगेछौँ है साथीहरू। तर यो हेर्नु त राम्रो राम्रो यहाँ त झऱ्यो भने त बाटो चाहिँ यस्तो छ, अलिक कुना कुना हिँड्ने पुरै हेर्नु न तल कहाँ पो पुगिन्छ त। ओहो नि बाटो त यस्तो भिड छ है साथीहरू रहेछ। तर एकदम राम्रो छ, प्रकृति सुन्दर छ, हराभरा रमाइलो गर्दै हामी ट्रेकिङ जाँदैछौँ। हामी चाहिँ पहिला उयो खेल्थ्यौँ,
अरूले बनाएकोमा लाउनु मिल्छ त? अरू सानो सानो लगा त।
छिच्छु कस्तो राम्रो बनाएको छ।
देउरालीको बरपिपलमा
सँगै कसम खाउला।
शिरमा दिनु शिरबन्दी हातमा सुनको।
चौतारा ठाडी लगाएको रहेछ कि कति लामो छ परसम्म। डाँडा भन्ज्याङमा आइपुग्यौँ बल्ल बल्ल साथीहरू। यहाँ चाहिँ लामो चौतारीको लहर लगाएको रहेछ, ठाटी चौतारी। यहाँ चाहिँ अलिअलि फुलेको छ, एकदम गाह्रो भइरहेछ। यहाँ माथि बस्ने ठाउँहरू रहेछ। गाईहरू कस्तो राम्रो देखिरहेको। हेर्नु कस्तो राम्रो ठाउँमा आइपुग्यौँ है। गल्दै फेर्दै भए पनि सिहान पनि आउँछ त। हेर्दै जान्छ गाईहरू पनि कस्तो मजाले, गाई गोरुहरू यत्तिकै चर्दो रहेछ यो लेकतिर चाहिँ। कस्तो रमाइलो पाखा। हजुरहरू पनि आउनु होला।
धनुष अनि तीर हानेको रहेछ यो। हुस्सुले गर्दा अघि लिनु पर्थ्यो रहेछ नि हामीले भिडियो, कस्तो मिस्टेक भयो। यो हेर्नु त कस्तो राम्रो।
सक्दैन नि,
सक्दैन नि फेरि, हामी पनि कमको छैन नि फेरि। यो चाहिँ धनुष अनि तीर हानेको, यो चाहिँ बाण तीर त हानेको छ।
तीर हानेको तिरै छैन त मेरो साँच्ची। मेरो झन्डा है।
हामी चाहिँ आइपुग्यौँ यहाँ। आमा घोडामा आउँदैछ है त। बल्ल बल्ल यहाँ आइपुग्यौँ साथीहरू। अब यहाँ चाहिँ हामी खाजाहरू बनाएर खाने भयो साथीहरू भन्दैछ। दिन पनि खुल्दैछ, राम्रो छ। यो चाहिँ दोर चाहिँ के अरे धोद्रे कि के भन्ने ठाउँ। यहाँ हामी यताबाट आयौँ, यो चखेबाट हामी यताबाट आयौँ होइन, अरू बाटो पनि होला। यस्तै हामी चाहिँ यहाँ हालतमा आइसक्यौँ, पुरा कुहिरो लाग्दैछ। अब हामी चाहिँ खाजासाजा बनाएर खाएर फेरि हिँड्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ धोद्रेमा आइसकेका छौँ। चखेबाट बिहान 5 बजी, 5:30 6 बजीतिर हिँडेको, अहिले ठ्याक्क 11 बजीतिर हामी चाहिँ आइसकेको छौँ।
6 बजी हो।
अब यहाँ चाहिँ हामी एक दुईवटा घरहरू देखिरहेको छौँ। यहाँ अब हामी चाहिँ खानाहरू बनाएर, खाना भन्दा नि खाजाहरू अब के के हुन्छ त्यति पाक्छ, त्यो बनाएर खाने कोसिस गर्छौँ, खान्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो फेरि यात्रा सुरु हुन्छ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नु होला है त। ल मन्दुम पथमार्ग यहाँलाई हार्दिक स्वागत छ। धोद्रे देउराली रहेछ, हामी चाहिँ यहाँ आइसकेको छौँ। त छ एक दुईवटा घर रहेछ लेकमा, एकदम गाह्रो गाह्रो पो रहेछ। हजुर होइन, म त आज भर्खर आएको। नाम के हो तिम्रो? आयुष्मा। कतिमा पढ्छौ? एकमा। कहाँ छ स्कुल? ए भोजपुर टाढो छ। ल राम्रो पढ्नु ल, राम्रो पढ्नु ल।
जाऊ जाऊ भन्नु न।
खाजा खाएर हामी चाहिँ निस्केको। कस्तो
यो पाइयो भनेको।
भाग भाग भाग। चौरी गाई यहाँ हाम्रो चाहिँ माथि आइपुग्यो। यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ चौरी गाई देख्यौँ। यो चौरी गाईको पुच्छर चाहिँ हामी साकेलामा चाहिँ यसलाई नाच्छौँ, महँगो पर्छ यो। मम्मीले चाहिँ चौरी गाईको पुच्छर लिएर आउनु भन्थ्यो, यहाँ रहेछ, काट्नु मिल्दैन होला, हेर्दा डेन्जर छ। चौरी गाई। वा लेकमा आइपुग्यो हामी त। यस्तो हालतमा यहाँ आइरहेको छौँ लेकमा, कस्तो राम्रो छ।
मलाई त लेक चढेको महसुस भएन न।
अँ हो त नि, कति खाजासाजा खाएर धोद्रेमा होइन हामी माथि निस्केको छौँ। सो अब हामीसँग निस्किनु थकित अवस्थामा हामी निस्केको छौँ तल। के छ?
ठिक छ नि,
ठिक छ,
ठिक छ हजुर। यहाँ
सालपासी लेचुङ्गा पुग्ने हाम्रो उद्देश्य।
उद्देश्य
जुत्ताको हालत यस्तो छ।
जुत्ता होइन यो।
भाइ ठिक छ? भाइ त बिचरा झन् धरानदेखि आउनुभएको, हामी यता दोर्पा होइन, तलदेखि सट्ट
ज्यू
चल्यो। र हामी चाहिँ यहाँ आएपछि स्टार्ट गऱ्यौँ है।
काका सर
हामी कहाँ पायौँ मैले? मयङ होइन, मयङ जस्तै लाग्यो। हेर्नु न, ओ छ पुरै डाँडा काँडा, तर परतिर घरहरू देख्यौँ कि। अब हामी चाहिँ आजको हाम्रो चाहिँ यहाँसम्म मात्रै हुन्छ। अब यो मयङै हो भने चाहिँ अब हामी यहाँ बस्नुपर्ने हुन्छ। यहाँदेखि फेरि हाम्रो भोलि यात्रा सुरु हुन्छ। हाल जस्तो साथीहरू, तर एकदम कुहिरो आइहाल्यो क्या, कुहिरो पुरै आइरहेछ। हिँड्नु एकदम अब गलेर पनि थकान चाहिँ थकान छ। भ्लग यो बनाउनु पनि एनर्जी नै हुँदैन है साथीहरू, त्यही पनि हामी बनाइरहन्छौँ अलिअलि। हेर्नु होला पुरै, हेर्नु न ढुङ्गा त भइहाल्यो कि। यस्तो चाहिँ हाम्रो पार्टनरहरू कम्मरैमा पटुकी कसेर खै त।
यहाँनिर सास कता कस्ने भइरहेछ कम्मरमा पट्टी। अनि रित्तको
त राम्रो हेर्नको लागि हो भनेको त, बिहा गर्नको लागि त होइन नि।
गलेर हैरान भयो साथीहरू। अवस्था चाहिँ एकदम खराब छ। अब मयुङ यही होला सायद होइन,
अवस्था गम्भीर छ साथीहरू, गम्भीर भन्नु न।
हेर्नको लागि पो राम्रो छ भनेको छ, मैले बिहे गर्नु राम्रो छ त भनेको छैन नि।
त्यही पनि मरै तरै आइपुग्यो।
साथीहरू मेरो अवस्था राम्रो छ, ल देखाऊ।
मेरो है घर यहाँ कस्तो राम्रो ठाउँ हो।
मै दिइहाल्छु नि फेरि।
ए यिनीहरू त अघि बिहान
खेलाइदिइहाल्छु।
आएको छु नाडी कि के भन्ने अरे, दिल्पा नाई माथि तल होमस्टे रहेछ।
अलिक पर पुग्यो भने टपामा यस्तै यसमा चाहिँ
एकछिन
अब हामी चाहिँ ऊ त्यो परको डाँडाबाट
तपाईँबाट अब समय टपै गर्नु पनि
जति सक्दो माथि
बस्यो भने चाहिँ त्यहाँ, नभए त्यहाँदेखि उता जानुपर्ने हुन्छ।
बढी गयो भने नि एउटा यो टेन्ट छ नि पट्टि उफ्रिन्छ पर है बाटो अलि हल्का डाँडा देखिन्छ नि हल्का त्यो भित्र एउटा हाम्रोपट्टिको नगरले बनाएको छ, एउटा भवन छ कि सामुदायिक भवन छ होइन, त्यहाँभित्र गएर बस्नु मजाले बस्नु सक्नुहुन्छ है।
यता देख्न सक्नुहुन्छ, यता क्यामेरा पुरै मासतिर देखाएको कस्तो राम्रो होइन चुली।
पानी पनि छ सबै होइन।
ए हुन्छ ल, त्यसै आज त्यसैमा त्यहीँ बस्नु।
उफ्रिन्छ त्यहाँ दिन्छु।
सो साथीहरू हामी चाहिँ यो मयुङको नजिक नजिक आइसकेको छौँ। देख्न सक्नुहुन्छ डाँडाहरू कति राम्रो छ, रमाइलो है। त्यत्रो तलबाट आज हामी चखेवाबाट हिँडेको, 5 बजी हिँडेको मान्छे अहिले हामी 2-3 बजिसक्यो होला होइन। आजको हाम्रो चाहिँ बसाइ चाहिँ मयुङमै हुनेछ, माथि डाँडामा। देख्न सक्नुहुन्छ हाम्रो भिडियोहरू यस्तै एरियामा डाँडा पाखा हरियो परियो कति रमाइलो रहेछ यतातिर। हजुरहरू पनि आउनु होला है त। Bye bye.
खुसी अन्त्य मिल्छ भने तिमीलाई।
पोखरी है त्यसो होइन, हामी चाहिँ अब अझै हाम्रो चाहिँ टुङ्गेको छैन रास्ता, हामी अझै माथि पुग्ने उद्देश्यको साथ हिँडिरहेको छौँ।
हाँसपोखरी
तर अहिले भने चाहिँ हामी एकछिन यो चाउचाउ खाइदिउँ कि भनेर कि पेटमा पनि त चारो लाउनु पर्यो नि, भोक लागिसक्यो। साथीहरू यस्तो खानु पर्यो कि कसो हो?
दोकानहरू त छैन है तपाईँ?
मजाले देखिँदो रहेछ। हामी चाहिँ लरी लरी बल्ल बल्ल तल देख्न सक्नुहुन्छ चाहिँ हामी होइन हाँसपोखरीमा आइसक्यौँ। अब हामी बस्ने चाहिँ अलिक मासतिर जाने हो। हाँसपोखरी देख्न सक्नुहुन्छ तल रहेछ। हाम्रो दुईजना साथीहरू चाहिँ परबाट छुट्नुभयो हाँसपोखरीको फोटोहरू के भिडियोहरू लिने भनेर, तर यहाँबाट जानु सजिलो लाग्यो रहेछ है। परबाट अलिकति उहाँहरूलाई टाढो पर्यो।
यहाँबाट ठिक हुँदो रहेछ नि।
यहाँ हेर्नु त अलिक जुम गराएर देखाएर हाँसपोखरी। तल त हामी जानु सकिँदैन, यहीँबाट हजुरहरूलाई देखाउँदैछु होइन। तलतिर पनि बस्ने ठाउँहरू चाहिँ छ कि हो नि हाँसपोखरी उतापट्टि,
जस्तो छ,
फोटो पनि खिचेँ। साथीहरू हेर्नु त ढुङ्गा कस्तो मजाले बसेको क्या, अचम्म लाग्यो क्या मलाई। यो सट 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 बसेको छ है ढुङ्गाहरू यहाँनिर माथितिर छैन होइन, परतिर पनि त्यस्तो देखेन। यहाँ चाहिँ पुरा देखाएर बसेको क्या, ढुङ्गा यत्रो ठुल्ठुलो छ अन्त कस्तो अलिकति फरक तरिकाको यहाँ घरहरू रहेछ होइन, बस्नु मिल्नेहरू।
कस्तो राम्रो है।
हामी चाहिँ अलिकति पल्लोपट्टि गएर बस्ने भन्दैछौँ। अब हेरौँ साथीहरू अझै आउनु बाँकी छ, हामीसँग जोडिनु होला। एकदम चिसो छ। हामी चाहिँ चखेवादेखि थुप्रो हिँड्यो होइन आज, धेरै नै हिँड्यो। अब हामी भोलि चाहिँ सिलिचुङको मुनिसम्म जान्छौँ, त्यस पछाडि चाहिँ हामी पर्सिको उसमा बिहानमा चाहिँ सिलिचुङको उकालो चढ्छौँ होला। आइप अब हाम्रो यात्रा राम्रै हुन्छ होला भन्ने पूर्ण आशा छ। हाम्रो भिडियो हेर्दै गर्नु होला, हामीसँग जोडिँदै गर्नु होला साथीहरू। ल
हुन्छ। यो त कति गर्नु, मलाई तेरो क्याप they त। यो पनि कति भइसक्यो यार, एउटै चिज।
हामी चाहिँ कहाँ पर पुग्यौँ होइन, बाटो बिर्सेर यहाँ खुट्टै घुँडा दुखिरहन्छ। यहाँ देख्न सक्नुहुन्छ उनी आइरहेछ, यत्रो सुनिरह। अनि यहाँ चाहिँ हाम्रो हरि बिजोक छ है, यहाँ आलु उसिन्दैछ, पानी खोज्न जानुभएको छ अरे होइन। हामी चाहिँ यो समितिले बनाएको घर अरे कसरी यहाँ चाहिँ अनि बस्नु मिल्दैन भन्दै थियो। अब हामीले के त्यस्तो नराम्रो त केही गर्ने होइन, तर यहाँ व्यवस्थित तरिकाले अरू केही पनि गरेको छैन होइन। अरू पनि मान्छे त बसेको रहेछ पहिला, तर हामी त राम्रै तरिकाले बस्ने हो त्यस्तो। तर यहाँ चाहिँ अलिकति नबस्नु भनेर चाहिँ हामीलाई परको मान्छेहरू चाहिँ भन्दै थियो, तर हामी चाहिँ अब बस्यौँ आज।
ना नबजाउनु न राति।
यस्तै अब बिजोक आगो बालेर हरि बिजोकै भयो, के गर्नु यस्तै छ। अब यात्राको क्रममा यस्तै हुन्छ साथीहरू है। ल हुन्छ,
रिस उठ्ने ऊ के अरे, यत्रो रात परेको बेला त कमसेकम अलिअलि बस्ने ठाउँ त दिनुपर्छ नि।
हामीलाई देखाउनु कि यत्रो बेत्ता मलाई देखाउनु।
यो समितिको के काम घर हामीलाई बस्नु नदिएर चाहिँ के खानु बनाएको केही पनि त थिएन।
त्यही त हामी पर्यटक त्यत्रो टाढादेखि अब
रिस उठ्ने मारिदिन्छ होला कि त।
राम्रोसँग welcome गर्नुपर्ने कि त राम्रो बस्नुहोस् भन्न कि।
अन्त कि त।